स्वागत छ एकपटक फेरि गफ तर गम्भीरको अर्को एपिसोडमा। हामीहरू विगत 2 महिनाभन्दा बढीदेखि हुँदै आइरहेको इजरायल प्यालेस्टाइन कन्फ्लिक्टको बारेमा कुरा गर्दै आइरहेका थियौँ र आज पनि सेम थिममा तर डिफ्रेन्ट टपिकमा हामीहरू कुरा गर्नेछौँ। र आजको एपिसोडको टाइटल रहन गएको छ संचारको संजाल अथवा the media matrix. र यस विषयमा हामीसँग कुरा गर्न आइपुग्नु भएको छ शक्ति कुमार भन्सकारज्यू, अब्दुल कवि उर्फ अब्दुल कवि। र यो पोडकास्ट छलफल मात्र नभइकन एउटा एजुकेसनल पोडकास्ट पनि हुनेछ। र हामीले यस पोडकास्टमा संचारको अथवा द मिडियाको रोल कस्तो निभ्न पुगेको छ यो द्वन्द्वमा, यो कन्फ्लिक्टमा मिडियाले के रोल निभाउन गएको छ, सँगसँगै मिडिया भनेको के हो, त्यसको किसिमहरू के के छन् र कस्ता मिडियाको कस्तो कस्तो रोल हुन पुग्यो, त्यसको इन्फ्लुएन्स कस्तो हुन पुग्यो जनताहरूमाथि, यी सबै कुराहरू आज हामी छलफल गर्नेछौँ। र यस विषयमा हामीलाई विस्तृत रूपमा जानकारी दिन अब्दुल कविज्यू हामीसँग उपस्थित हुनुभएको छ। अब्दुल कविज्यू बृहत नागरिक आन्दोलनका एउटा प्रमुख एक्टिभिस्ट पनि हुन्। उहाँ टिचर पनि हुनुहुन्छ, विज्ञानको टिचर पनि हुनुहुन्थ्यो र उहाँ सामाजिक जागरणमा पनि आबद्ध हुनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ र उहाँ इस्लामको teacher as well as academic लेभलको स्टुडेन्ट पनि हुनुहुन्छ। उहाँले ज्ञान आर्जन पनि गर्दै हुनुहुन्छ र उहाँले आफ्नो जुनियर्सहरूलाई ज्ञान सिकाउने पनि कार्य गर्दै हुनुहुन्छ। स्वागत छ शक्ति कुमारजी तपाईँलाई हाम्रो पोडकास्टमा।
धन्यवाद।
कुरा सुरु गर्ने अगाडि तपाईँको नाम शक्ति कुमार बन्सकार, त्यसबाट अब्दुल कवि कसरी बन्न पुग्यो, त्यसको एउटा छोटो ब्याकग्राउन्ड सुनौँ र हाम्रो दर्शकवृन्दहरूलाई पनि यसको जानकारी होस् भन्ने मेरो एउटा जिज्ञासा थियो। यसको बारेमा मलाई चाहिँ खासै धेरै ज्ञान छैन। योभन्दा अघिल्लो पोडकास्टमा पनि हामीसँग एउटा मित्र हुनुहुन्थ्यो, टेकेन्द्र विष्टज्यू, उहाँ मेरो आफ्नो मित्र पनि हुनुहुन्थ्यो। तपाईँसँग पनि मेरो सम्बन्ध त धेरै लामो छ, पहिले लगभग 11 वर्षदेखि हाम्रो भेटघाट छ। तर तपाईँको इस्लामिक यात्राको बारेमा चाहिँ मलाई त्यति ज्ञान आफै पनि छैन र पक्कै पनि धेरै जसो दर्शकवृन्दहरूलाई पनि छैन होला। तर एउटा सर्टमा, यदि सर्टकटमा तपाईँले आफ्नो इस्लामिक जर्नीको बारेमा केही सेयर गर्न सक्नुहुन्छ भने म धेरै खुसी हुन्थेँ।
धन्यवाद तपाईँको प्रश्नको लागि। मैले कहाँबाट सुरु गरौँ भने जस्तै तपाईँले भन्नुभयो म एउटा हिन्दू परिवारमा जन्मेको र दलित मधेसी बुवा र पहाडी ठकुरी आमाबाट म जन्मेको सन्तान हो। र सानैदेखि म अलि धार्मिक प्रवृत्तिको थिएँ। 8 वर्षको उमेरमा मसँग गीता राखेको थियो घरमा, त्यसलाई त पूजा पनि गरिन्थ्यो, तर मैले नि उठाएर पढ्थेँ त्यसलाई। अब कतिको बुझ्थेँ त्यो मलाई थाहा छैन, तर मैले केही हेर्थेँ, त्यसलाई हेरेर पढ्ने प्रयास गर्थेँ। 14 वर्षको उमेर पुग्दा पुग्दासम्म मैले आफ्नो लागि स्वयं नियम बनाएको थिएँ कि म बिहान उठ्ने अनि नुहाई धुवाई गरिकन त्यसरी नै भिजेर एउटा खुट्टामा उभिएर मन्त्र जाप नगरिकन सूर्यको अगाडि पानी पनि नखाने नियम आफ्नो लागि मैले बनाएको थिएँ। यसै क्रममा मेरो यानि ईश्वरलाई खोज्ने एउटा यात्रा थियो कि हाम्रो 33 कोटीमा बस को हो भन्ने एउटा जुन छ एउटा प्रश्न जुन छ म मनमा अड्की नै रहेको थियो। यो यात्रा क्रममा पछिसम्म यो 14 वर्षभन्दा अलि माथि गइसकेपछि यो क्रम भएको हो। र यसैमा जोडिने भनेको अब 14-15 वर्षको 16 वर्षको हाराहारीमा म थिएँ। त्यो बेला जुन छ हाम्रो यहाँ एउटा भारतमै प्रसिद्ध एउटा संस्था, धार्मिक राजनैतिक संस्थाको शाखा खुल्यो र त्यो संस्थाले आएर नेपालगञ्जमा घर घर या टोल टोल गएर मुस्लिम विरुद्ध जुन छ प्रचारहरू गर्थ्यो, जसमा म पनि बसेँ त्यो लेक्चरहरूमा। र उनको भनाइ के थियो भने कि यो मुस्लिमहरूले जुन छ उनको कुरानमा लेखेको छ कि जता कतै पनि काफिर अन ब्राकेट हिन्दू भेट्छन् उनलाई काट्देऊ मार्देऊ, त्यसैले यिनले आफ्नो मनमा ग्रज पालेको छन्, यिनीमाथि विश्वास नगर्नु, यिनीहरू अहिले कम जुन छ तादादमा छन्, कम सङ्ख्यामा छन्, जबसम्म यिनी कम सङ्ख्यामा छन् यिनीहरूले जुन छ अर्कै रूप धारण गरेका छन्, शान्ति रूप धारण गरेका छन्। तर जब यिनी बढ्दै जान्छन् र यिनको कुरानमा लेखेको छ कि यति सन्तान जन्माउनु, हरेक ठाउँमा कब्जा गर्नु भनेर, त जब यिनी बढेर हरेक ठाउँमा कब्जा गरिसक्छन्, यो फेरि आजभन्दा 30 वर्ष अगाडिको कुरो, कि जब यो बढिकन उनले कब्जा गरिसक्छन् त्यसपछि यिनले तिमीलाई बाँकी राख्ने छैनन्, त जाग हो हिन्दूहरू भनेर उनले जुन छ यो कुरा भने। त्यहाँ हामी धेरै थियो, म त सायद अरूहरू जो त्यहाँ हुनुहुन्थ्यो हामीभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँ कानमा त्यो कुरा पस्यो। तर म सायद अलिकति हठी स्वभावले होला या अलिकति के भन्छ भने क्रिटिकल माइन्ड भएकोले मेरो दिमागले के भन्यो भने कि मेरो दुइटै छिमेकी यता र उता दुइटै छिमेकी मुस्लिम र हाम्रो परिवारको एकदमै राम्रो सम्बन्ध, कति राम्रो सम्बन्ध भने कचौरा साटको सम्बन्ध, कि उहाँको केही पाक्यो भने हाम्रो दिने, हाम्रो यहाँ पाक्यो भने उनलाई दिने, बरु उतैबाट धेरै लिन्थ्यौँ हामीले होइन, मेरो बुवालाई धेरै मन पर्थ्यो। अनि हामी दुःख सुखमा उहाँहरू काम आउनुभयो, उहाँको दुःख सुखमा हामीहरू काम आयौँ। र मैले जुन देख्थेँ कि मुस्लिमको बच्चा बच्चाले कुरान पढ्छ, 5-6 वर्ष 7 वर्ष हुने बित्तिकै ऊ कुरान पढ्न थाल्छ। त त्यो समुदाय जसले कुरान पढ्छ र हामीले भन्ने गरेका थियौँ कि कट्टर समुदाय हुन्छ, मुस्लिम आफ्नो धर्मप्रति कट्टर छन्, त उसले जुन फलो गर्ने धर्मग्रन्थ जसलाई उसले चुमेर राख्ने गरेको छ, जसलाई बिना उसले उजु गरेर छुँदैन, त्यो धर्मग्रन्थमा यदि यो कुरा यस्तो कुरा लेखेको हुन्थ्यो भने तिनको व्यवहारमा कतै न कतै तिनको मनभित्र लुकेको घृणा देखिनु पर्ने थियो। तर त्यस्तो कतै पनि देखिँदैन, जहिले पनि त उनी साथै देखेका छन्, बरु एकदमै परिवार जस्तै छन् होइन। त मैले पनि म कुरान पढेर हेर्छु कि हाम्रो विरुद्ध त्यसमा के के लेखेको छ भनेर। त मेरो यो आकाङ्क्षा तुरन्तै पुरा भएन। त्यसको केही वर्षभित्र, 1-2 वर्ष 3 वर्षभित्र नेपालगञ्जमा दङ्गा भयो, 2054 सालको दङ्गा भयो, हिन्दू मुस्लिम दङ्गा। र त्यसमा पनि केही अफवाहहरू फैलिए, हाम्रा आफ्नो साथीहरूले भन्न थाले कि हेर मुस्लिमहरूले त यस्तो गरे कि दुईजना साथी जुन छन् आपसमा, एउटा हिन्दू एउटा मुस्लिम एकदमै मिल्ने साथी रे, अनि उनीहरू यो थाहा पाउने बित्तिकै दङ्गा छ, त मुस्लिमले आफ्नो हिन्दू साथीलाई मित भने हुन्छ होइन, त्यो साथीलाई उसले समातेर ल यसलाई काट्नुपर्छ भन्यो अरे, अनि घसार्दै लग्यो, कसरी छुटेर आयो अरे। त्यो मलाई पछि थाहा भयो कि सबै कुराहरू जुन छ झुटा अफवाहहरू मात्र हुन्, फैलाउने कुराहरू, बाल मनले त्यो कुराहरू, एउटा टिनेज मनले त्यो कुरालाई जाँच्न सक्दैन, त्यसैले यो किसिमका हल्लाहरू फैलिने गरेका छन्। त यो एउटा घटना भइसकेपछि त्यसको केही वर्ष उपरान्त भनौँ, मैले ग्रेजुएसन गरिसकेपछि मैले जुन छ इन्डिया जाने म जब मौका पाएँ होइन, किनभने हामी आइएससी बिएससी गर्दासम्म हामीले किताबको लखनऊबाटै किनेर लिएर आउने गरेका थियौँ, साइन्सका किताबहरू, किन हाम्रो यहाँ पाउँथेन, त उतातिरदेखि गएर किताब ल्याउने गरेको थियो, लखनऊ आवत जावत त्यसरी नै हुन्थ्यो। त म एमएससी इन्ट्रान्सको लागि गएको थिएँ लखनऊ जाँदाखेरि, त्यो क्रममा मैले कुरान किनेर लिएर आएँ। तर त्यो पढ्ने मौका मलाई तुरन्तै जुरेन, किनभने त्यसपछि म टिचिङ गर्न थालेँ। टिचिङ गर्न थाल्दाखेरि गर्मी बिदा भयो, त त्यो गर्मी बिदामा 2003 मलाई याद छ, 2003तिरको गर्मीको बिदामा मैले कुरान पढेँ। बल्ल मौका पाएँ, ल्याइसकेको 1-2 वर्षपछि बल्ल मैले मौका पाएँ कुरान पढ्न। त त्यो कुरान पढ्दाखेरि सुरुमा एउटा कुरा त स्पष्ट छ कि कुरानले एकेश्वरवादको कुरा गरेको छ। त उसले जब बहुदेववादको विरोध गर्दाखेरि त मलाई रिस त उठ्थ्यो, तर अरू पढौँ अरू पढौँ अरू पढौँ भन्ने कुरो मेरो मनमा आयो। पढ्दै जाने क्रममा मैले एउटा मेरो प्रश्नको जवाब पाएँ कि हु is the boss, जुन मेरो 33 कोटीमा, त्यसको मैले जवाब पाएँ। र मेरो पूजाको शैली चेन्ज भयो। मैले त्यहाँदेखि मैले मूर्ति पूजा त्यागेँ। मेरो मन्त्रहरूमा पनि देवी देवता भन्दा पनि ओम परम ब्रह्म परमात्मा नै नमः सुरु भयो। त्योभन्दा पहिले अरू देवी देवताको मैले मन्त्र उच्चारण गर्थेँ, त्यसपछि एउटा मन्त्र मात्र। र मैले जुन आफ्नो लागि नै खडा गरेको थिएँ तुलसी थानहरूमा जुन कुराहरू मैले उभाएको थिएँ त्यो कुराहरू मैले छोडेँ, किनभने मैले बुझेँ कि ईश्वर निराकार छ र त्यो ईश्वर बाहेक अरू कुनै दोस्रो ईश्वर छैन, बस एउटा मात्र छ। ज्ञान दिने पनि उही हो, धन दिने पनि उही हो, सृष्टि गर्ने पनि उही हो, पालन गर्ने पनि उही हो, नाश गर्ने शक्ति पनि उसैमा छ। हामीलाई स्वर्ग दिने या नर्क दिने जति पनि कुराहरू भाग्य विधाता भनौँ होइन, परमेश्वर भनौँ, त्यो एउटै शक्ति मात्र छ। त्यसका बृहत जुन छ शक्तिहरू छैनन्, एउटै मात्र शक्ति छ भनेर त्यो मैले एउटा कुरा बुझेँ। अर्को कुरा के पनि बुझेँ भने मैले कि कुरानले पटक पटक न्यायको कुरा गर्छ, समानताको कुरा गर्छ र कसैमाथि पनि अन्याय नगर्नु भन्ने कुरा गर्छ। चाहे न्यायको लागि आफ्नो विरुद्ध उभ्यौ, आफ्नो आमा बुवाको विरुद्ध उभिनु परोस् कि त आफ्ना आफन्तहरूका विरुद्ध उभिनु परोस्, न्याय गर्नु भन्ने कुरा गर्छ। त यस्ता कतिपय कुराहरू जुन कुरानमा थिए, जुन मेरो आफ्नो तबियत भनौँ होइन, मेरो आफ्नो प्रकृतिसित मेल खान्थ्यो, किनभने सानैदेखि बाघी स्वभावको म रहँदै आएको हुँ। 17-18 वर्षको उमेरदेखि मैले आफ्नो लागि नियम बनाएको थिएँ कि म झुटो बोल्दिनँ अब, किनभने झुटले भय उत्पन्न गर्छ मनमा। लाग्दाखेरि त हामीलाई लाग्छ कि हामीले झुट बोलेर हामी उम्किन्छौँ, तर झुटले मनमा भय उत्पन्न गर्छ कि कतै न कतै म समातिन्छु भनेर। मलाई त्यो भय चाहिए थिएन, त मैले अबदेखि मैले झुटो बोल्दिनँ भनेर मैले निर्णय गरेको थिएँ। यो एउटा धार्मिक निर्णय हुनसक्छ, यो एउटा नैतिक निर्णय हुनसक्छ, तर त्यो निर्णयले मलाई सहयोग गर्यो। किनभने सुरुमा मलाई भिड्नु पर्यो धेरै ठाउँमा, तर एकचोटि भिडिसकेपछि, एकचोटि चोट खाइसकेपछि होइन, त्यसपछि मलाई बारम्बार त्यो चोटको डर भएन के। त म जुन छ अभय भएँ होइन, मलाई कुनै कुराको भय त्यहाँदेखि मलाई हुन कम हुँदै गयो। त अब यो 17-18 वर्ष 19 वर्षतिरको कुरो हो जुन मैले नियम बनाएँ। मैले कुरान पढेको जुन म 22-23 वर्षको म हुँदाखेरि मैले त्यो कुरान पढेको थिएँ। त यो कुराहरू मेरो प्रकृतिसित मेल खाँदै गएपछि फेरि मैले एउटा कुरा के पाएँ भने कि मुस्लिमले गरिरहेको कार्य र कुरानले भनेको कुरामा कतै मेल नखाँदो रहेछ भन्ने कुरो मैले पाएँ। त्यसपछि त मेरो मनमा अब अर्को प्रश्न जाग्यो। पहिला त प्रश्न यो थियो कि कुरानमा हाम्रो विरुद्ध के लेखेको छ, अब अर्को प्रश्न यो जाग्यो कि मुस्लिमले गरेको कुरा र कुरानले भनेको कुरा मेल किन खाइरहेको छैन भन्ने कुरो। त मैले जब उनलाई प्रश्न गरेँ कि कुरानमा त यस्तो यस्तो लेखेको, तिमीले यस्तो किन गरिरहेछौ भनेर मुस्लिमलाई प्रश्न गर्दाखेरि होइन होइन यो कुरानमा छैन, यो हदिसमा छ भनेर भने। मैले पनि ओहो, अझै अझै हदिस पनि पढ्नु पर्दो रहेछ इस्लामको बारेमा अझै जान्न। त मैले प्रयास धेरै गरेँ त्यो बेला कि मान्छेले मलाई हदिस पढाउँ, तर एभाइलेबल कतै भएन। सायद त्यो ज्ञान यहाँ एकदमै रेयर छ होइन। एकजनासँग हदिस त्यो बेला मलाई यो पनि थाहा थिएन कि हदिसका विभिन्न किताबहरू कलेक्सन्सहरू छन् भनेर। त फलानु एउटा आलिमा यानि आलिमको श्रीमती आलिमा छन् होइन, एउटा स्कलरको श्रीमती, मौलानाको श्रीमती पनि जुन छ हदिस स्कलर नभइकन आलिमा मात्र भनौँ होइन छन्, र तिनीसँग हदिसको किताब छ भन्ने सुने।
या लेडी स्कलर।
अब त्यो हदिसको किताब मलाई बल्ल थाहा छ कि त्यो हदिसको किताबका विभिन्न प्रकारहरू हुन्छ। त मेरो साइड, मेरो घरकै छेउ, मेरो एउटा योपट्टिको घरमा जो अब मैले ससुराली पनि हो, त तिनीहरू गएर उर्दू अरबी पढ्ने गरेको थिए। त मैले मेसेज पठाएँ कि मलाई हदिस पढ्नु छ। त उतादेखि जवाब आयो, पहिला मुस्लिम हौ अनि हदिस पढ्नु। त यानि मेरो त्यो चान्स जुन छ सिक्ने जुन मेरो रहर थियो त्यो मेरो रहर पुरा भएन। र विभिन्न कारणले गर्दाखेरि, आर्थिक कारणले पनि थियो र कतिपय ठाउँमा आफ्नो अगाडिको शिक्षालाई पनि कन्टिन्यू गर्नलाई म माथि घरको जिम्मेवारी किनभने आइपुगेको थियो। ग्रेजुएसन गर्ने बित्तिकै म बिएससीको टपर भएर पनि, क्याम्पसको टपर भएर पनि म एडमिसन गराएँ इन्डियामा नाम निस्किँदाखेरि पनि अलाहाबाद एग्रिकल्चरल युनिभर्सिटीबाट मेरो बायोटेकमा मास्टर्स गर्ने ठुलो धोको थियो। त्यो मेरो म जान सकिनँ किनभने घरको जिम्मेवारी आइपरेको थियो। त्यसपछि मैले टियुमा पनि बटनीमा एमएससीमा नाम लेखाएँ, मैले इन्ट्रान्स दिएँ, नाम पनि लेखाएँ, तर पढ्न आउने मेरो जुन छ त्यो हुन पाएको थिएन। त मेरो विभिन्न यानि के भनौँ भने फेरि आमालाई मेरो एउटा रोग भयो, प्यान्क्रियाटाइटिस भयो। त्यो बेला मैले आफूलाई असहाय महसुस गरेँ कि मेरो आमाको ठुलो योगदान छ मलाई पढाउनमा। हामी एउटा राम्रो आर्थिक स्थितिमा थियौँ, तर बिस्तारै बिस्तारै त्यो मेरो बुवा बिरामी भइसकेपछि त्यो आर्थिक स्थिति कमजोर हुँदै गयो। अनि त्यो आर्थिक स्थिति कमजोर भइसकेपछि म एउटा यस्तो स्थितिमा पुगेँ कि बडा मुस्किलले मेरो आमाले जुन छ ऋण लिएर जुन छ मलाई बिएससीसम्म पढाउनु भयो। अनि बिएससी पढाइसकेपछि मम्मीले भन्नुभयो कि छोरा योभन्दा अगाडि मेरो हिम्मत छैन भन्नुभयो। त मैले, मेरो भाइ पनि थियो, मैले घरको जिम्मेवारी मैले सम्हाल्नु पर्ने थियो भनेर म यो दुईवटा ठाउँमा पढ्न नगएको नाम लेखाएर पनि, नाम निस्किँदाखेरि पनि। त बिचमा आमालाई प्यान्क्रियाटाइटिस भयो। अब प्यान्क्रियाटाइटिस भइसकेपछि कसरी उहाँको इलाज गराउने भन्ने कुरो जब मैले खोजेँ त म आफूलाई विवश पाएँ, किनभने मद्दत गर्ने कोही पनि थिएन। घर राखेर गरौँ भन्दाखेरि पनि त्यसमा पनि भएन। तर झन्डै झन्डै आमा जुन छ निको हुनुभयो होइन, अल्लाह तालाले जोगाउनु भयो भन्छु मैले होइन। अनि त्यसपछि मेरो मनमा आयो कि सायद म धेरै विवश छु, धन पनि कमाउनु पर्ने रहेछ। त्यो धन कमाउने एउटा कुरा, इस्लाम सिक्नु पनि पर्यो। कता जाउँ भन्दाखेरि मुस्लिम कन्ट्री जाउँ भन्ने भयो। त्यो मुस्लिम कन्ट्री जाने क्रममा म कतार गएँ। 2005मा म कतार छिरेँ। त्यसमा धोको मेरो थियो कि म इस्लामको बारेमा पनि पढ्न पाउने भएँ, साथै म पैसा जम्मा गरेर आएर आफ्नो अगाडिको स्टडी पनि मैले कायम गर्न पाउँछु भन्ने मेरो त्यहाँबाट धोको थियो। पैसा त कमाउन सकिनँ होइन, तर मैले त्यहाँ पढ्ने मौका पाएँ। म कामबाट फर्किन्थेँ, साँझ राति 12 बजीतिर फर्किन्थेँ, बिहान 3-4 बजीसम्म पढ्थेँ, कम्प्युटरहरू राखेको थिएँ। हदिसको स्टडी मैले 1.5 वर्षसम्म हदिसको स्टडी मैले गरेँ त्यहाँ। र अरू मेटेरियल पनि त्यहाँ जुन ज्ञान जुन छ नेपालमा रेयर छ, त्यो ज्ञान त्यहाँ सहजै उपलब्ध छ, किनभने विश्वभरिका इस्लामिक स्कलरहरू जम्मा छन्। उनको राइटिङ, उनको बुक्सहरू, उनका लेक्चरहरू त्यहाँ मजाले पाउन सकिन्छ। साक्षात् उनलाई भेट्न पनि सकिन्छ, जो विश्व प्रसिद्ध स्कलरहरू छन् त उनलाई भेट्न पनि सकिन्छ त्यहाँ। त यो अध्ययन गर्ने क्रम मैले जुन छ क्रममा जुन छ साथीहरू भेटेँ, अध्ययन गर्दै गएँ। अध्ययन गर्दै गएपछि मैले कुरानबाट जे बुझेरहेछु हदिसले त्यो कुरालाई कन्फर्म गरिरहेको पाएँ मैले। यानि मेरो बुझाइमा समस्या थिएन कुरानको, त्यो मुस्लिमहरूले सायद अज्ञानतावश कुरान र हदिसले अलग अलग कुरा बोलिरहेछन् भन्ने जस्तो कुरा गरे उनले। त यो मेरो रिसर्च त्यहाँसम्म सक्यो। त्यो अहिलेसम्म नै कायम छ भनौँ, किनभने पढ्ने पढाउने काम त जीवन पर्यन्त काम हो। 2 दशक भइसक्यो मैले इस्लामको बारेमा अध्ययन गर्नु र अध्यापन गराउनु भन्ने कुरो होइन, सिक्ने र सिकाउने काम। तर अझै पनि बहुत कुरा सिक्न बाँकी छ भन्ने छ। यो त अथाह सागर हो ज्ञान भनेको, र अझै पनि सिक्न जुन छ बाँकी छ भन्ने कुरो भयो। र यही क्रममा मलाई के थाहा भएन भने अब साथी यार मुस्लिम बन, हात को मुस्लिम बन्छ होइन भन्ने कुरोहरू भयो। त्यो बेला मसँग मैले गरेँ। मलाई त्यो बेला क्रिस्चियन साथीहरूले पनि अप्रोच गरे, मलाई चर्च पनि लिएर गए, मलाई के भन्छ भने ह्युमन सर्कल बनाएर मेरो लागि प्रार्थना गरे, रोए, म पनि रोएँ उनीसँगै भावुक भएर होइन। तर मैले त्यो बेला क्रिस्चियन धर्मको बारेमा पनि पढ्ने मौका पाएँ, त्यहाँ जान्ने मौका पाएँ। अनि मेरो एउटा कन्क्लुजनमा के पुग्यो भने कि यदि कतिजनाले यो जुन चाहिँ म एउटा सेकुलर पर्सपेक्टिभबाट नबोलिकन अहिले, किनभने एउटा चोइस मैले गरेको हुँ, त्यसले यो भन्न म विवश हुन्छु कि मैले यदि यो मान्नु चाहिँ उनले मलाई क्रिस्चियन बनाउन चाहन्थे, तर मैले भने कि यदि मैले मरियमको पेटबाट जन्मेको, चमत्कारिक रूपले नै जन्मेको भए पनि एउटा मानिसको पेटबाट जन्मेको कोही व्यक्ति ऊभित्र चमत्कारिक शक्ति हुन सक्ला, बेग्लै कुरो हो, तर खाने पिउने जाने होइन, जुन छ शौच जाने, निदाउने, थाक्ने, क्रोध गर्ने, त्यो सबै उनको भित्र छ होइन। त यदि मैले उनलाई ईश्वर मान्नु छ भने हाम्रो राम कृष्ण र बुद्धमा के बुराइ छ? त यो कुरो गरिसकेपछि मेरो जो एकजना साथीले मलाई चर्च जुन लिएर गएको थियो क्रिस्चियन साथीले, उसले मलाई यो भन्यो कि मैले सपनामा देखेँ जिसस आउनुभयो र मलाई भन्नुभयो यो मान्छे एकदम असल मान्छे हो, यसलाई जुन छ तिमीले जिससको मेसेज देऊ भनेर भनेको। त म गएको हुँ उनको साथमा। तर जब मैले अध्ययनको क्रम गर्दै यो सबै कुरा बुझ्दै बुझ्दै जाँदाखेरि लास्टमा मैले जब यो कुरा त्यही साथीलाई केही महिनापछि भन्दाखेरि कि यदि मैले जिससलाई मैले ईश्वर मान्ने हो भने रामकृष्ण र बुद्धमा के खराबी छ भन्ने कुरा जब मैले भनिसकेपछि त्यसको दोस्रो दिन उसले आएर मलाई यो भन्छ कि मेरो सपनामा जिसस आउनुभयो र मलाई यो भन्नुभयो यो मान्छे ठिक छैन, अब यसको सङ्गत नगर्नु भनेर भन्यो। म पनि ठिक छ होइन। तर यो मेरो अध्ययन गर्ने म कुनै धर्मतिर लाग्न चाहेको थिएन। तर एकचोटि साथी एकजना अर्को साथीले मलाई अर्को साथीसँग भेटाउनु भयो। उहाँले मलाई इस्लामको बारेमा सम्झाउनु भयो। मेरो दिमागमा चलिरहेको थियो यार यो सब कुरा त मलाई थाहा छ, किन मलाई सुनाइरहेको छ भन्ने कुरो मेरो दिमागमा। त कुरा गर्दा गर्दा उसले के भन्यो भने इस्लाम यो हो कि तिमीले यो मान कि ईश्वर एक मात्र छ र निराकार छ। यो अर्कै भाषामा उर्दूमा उनले भने, तर यो मैले नेपालीमा तर्जुमा गर्दै भनिरहेको छु कि ईश्वर निराकार छ, ऊ सम्पूर्ण संसारको स्वामी हो र ऊ सृष्टि जस्तो छैन भन्ने कुरो जुन छ उहाँले भन्नुभयो। मैले मलाई थाहा छ त्यो कुरो, यही जवाब थियो मेरो, I know that भन्यो कि। अनि उसले यो भने कि प्रफेट मोहम्मद जुन छ अल्लाहको दूत हुनुहुन्छ होइन, कुरान अल्लाहको बाणी हो भन्नुभयो होइन। मैले भने मलाई थाहा छ, त्यसैले त मलाई ईश्वरको ज्ञान दियो होइन, कि ईश्वर एक मात्र छ र निराकार छ। मेरो प्रश्नको उत्तर कि हु is the boss, त्यसको जवाब दियो त अफकोर्स यो ईश्वरको बाणी हो। त भने यो ईश्वरको बाणी जसमाथि अवतरित भयो जाहिर छ त्यो ईश्वरको प्रफेट हो, सन्देष्टा हो, होइन। मैले भने यो पनि मलाई थाहा छ। उसले भन्छ यही त हो इस्लाम। त म कहाँदेखि यानि मेरो म यानि भनौँ न कतै यानि एउटा आभास भयो कि यार यदि यही इस्लाम हो भने त म मुस्लिम त 3 वर्ष अगाडि नै भइसकेको रहेछु, होइन।
छानाबाट खसेको जस्तो भयो।
त मुस्लिम बन्नको लागि केही स्पेसल प्रक्रिया गरेर पनि मुस्लिम भन्यो भनेको त यो त भित्रको तपाईँको के भन्छ इमान, जसलाई अहिले मैले बुझ्छु कि इस्लामको भाषामा इमान भनिन्छ, यो भित्रको परिवर्तन हो अन्तरात्माको। अन्तरात्माले एउटा कुरा रियलाइज गर्यो, होइन। त यो त अलरेडी भइसकेको छ मसित, त म छानाबाट खसे जस्तो भयो कि, होइन, कि यो त भइरहेछ, पनि यही त इस्लाम, अरू के गर्नुपर्छ भन्ने के त यही मैले पनि के भन्नुपर्छ र, यही त हो नि कि अशदु अल्लाह इलाहा इल्लल्लाह व अशदु अन्ना मुहम्मद रसुलुल्लाह, यही त भन्ने हो भनेर भने तिमी अलरेडी कलमा पढिसकेको छ, तिमी अलरेडी मुस्लिम हो। त मलाई यो आभास भयो कि म भित्रबाट मुस्लिम भइसकेको रहेछु, होइन। तर सायद समाजको डरले होला, किनभने आफ्नो जीवनको 26 वर्षसम्म मैले मेहनत गरेँ, टोलको एकदम होनहार केटा, एक्जाम्पलरी, होइन, जुन छ यो मान्छेले यो भन्थे कि बन्नु छ भने शक्ति जस्तो बन्नु भनेर आफ्नो छोराहरूलाई उदाहरण दिने सन्तानलाई, यदि म इस्लाम स्वीकार गरिहाल्छु भने त यो त सबै गुम्ने हो समाजको दबावमा।
समाजको दबाब आउने भयो।
सायद त्यसले गर्दा, किनभने एउटा कुरा यो पनि थियो कि म 2005 मा जब म घरबाट निस्केँ त मेरो मम्मीले यो कुरा भनेर मलाई पठाउनु भएको विदेशमा कि छोरो मुस्लिम नबन्नु भनेर। यो एउटा जुन छ पोइन्ट टु बी मेन्सन्ड, होइन, यो कुरा कि किनभने उहाँ 2003 मा मैले कुरान पढ्दाखेरि मम्मीले कुचो लगाइराख्नु भएको थियो।
डिस्क्लेमर।
अनि कुरान पढ्दा पढ्दै म 40th chapter सुरा रहमानमा जब म पुगेँ त यो पढिसकेपछि कि यो दिने जीवनको मालिक यो हरेक कुरो त एउटै ईश्वर हो भनिसकेपछि मेरो दिमागमा एउटा ब्लास्ट जस्तो भयो कि, होइन, कि the blast of realisation भन्छु मैले, होइन। र त्यो कुरा गर्दाखेरि जब मैले पनि मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ भनेर म उठेको हो कि, होइन। एकछिन त मेरो दिमाग एकदमै न एक जुन छ शान्त भएको, ब्लास्ट भइसकेपछि एउटा जुन शान्ति हुन्छ नि त्यो जस्तो भयो। म कति बेर त्यो स्टेटमा रहेँ मलाई थाहा छैन, 1 मिनट होला, 5 मिनट होला, 10 मिनट होला, मलाई थाहा छैन। तर त्यो भइसकेपछि जस्तै हुन्छ नि कि एउटा एकदम ठुलो पजल जिन्दगीको जो कसै कहिले पनि सल्भ भइरहेको छैन, त्यो एक्कासी सल्भ भएको यो पो रहेछ। सायद न्युटनलाई स्याउ खसिसकेपछि ग्रेभिटीको जुन आभास भयो होला, या आइन्स्टिनलाई E equal to MC स्क्वायरको जुन आभास भयो होला, त्यो बेला उनको जुन स्टेट थियो होला, सायद त्यो स्टेट मेरो भएको हो कि। या कति त कुरामा यदि आध्यात्मिक यसलाई भन्ने हो भने साथीहरूले भन्ने गर्नुहुन्छ आध्यात्मिक एउटा बुद्धमा र एउटा अबुद्धमा एक क्षणको फरक मात्र हुन्छ कि रियलाइज गर्ने र रियलाइज नहुनेको बिचको जुन एक क्षणको फरक हुन्छ, यो एकछिन पहिले रियलाइज नगर्ने हुन्छ र रियलाइज एकछिनपछि ऊ बुद्ध भइसकेको हुन्छ। त म आफूलाई बुद्ध त भन्दैन, यानि महात्मा गौतम बुद्धको रूपमा त चिन्दैन, तर सायद त्यो रियलाइजेसनको प्रोसेस थियो। त जब म यो भनेर उठ्दाखेरि मम्मीले टन्ट, मम्मी कुचो लगाइराख्नु भयो त, अच्छा तैँले बुझिस्, यही गर्न हो भनेर भन्नुभएको थियो क्या। त त्यसैले गर्दाखेरि सायद म 2 वर्षपछि जब म विदेश जाँदाखेरि मम्मीले भनेर पठाउनु भएको थियो कि छोरो जे पनि हुनु मुस्लिम नहुनु भनेर पठाउनु भएको थियो। तर त्यहाँ गइसकेपछि मैले जुन भने कि यो 1.5 वर्ष पछाडि मलाई यो कुराको आभास भयो कि म अलरेडी मुस्लिम भइसकेको रहेछु, तर कतै न कतै कुनै दबावमा जुन छ मैले सायद यो कुरालाई एक्सेप्ट गर्न चाहेन, किनभने मलाई सोसाइटीको प्रोसेस, सोसाइटीले के सोच्ला र मैले जुन कमाएको छु मलाई थाहा थियो कि यसपछि अब विरोध आउँछ, त्यसपछि मान्छेले मलाई सताउँछन्, त्यसपछि जसले सम्मान गरिरहेछन् सम्मान गर्न छोड्छन्, जसले बुझ्दैनन् अफकोर्स होइन, या जसले मलाई इक्जाम्पलको रूपमा भन्ने गरेका थिए आफ्नो सन्तानलाई कि बन्नु भने ऊ जस्तो बन्नु, उनले इक्जाम्पल चेन्ज गर्छन् र त्यो भयो पनि। त्यसपछि मान्छेले भन्न थाले कि हुँदा जे पनि बन्नु तर शक्ति जस्तो नबन्नु भनेर इक्जाम्पल दिन थाले त्यही व्यक्तिहरूले जो त्योभन्दा केही क्षण केही वर्ष अगाडि भन्थे कि बन्नु छ भने शक्ति जस्तो बन्नु भनेर। त यो भयो पनि, तर के भन्छ भने मैले रियलाइज गरिसकेपछि केही चेन्जेसहरू भयो। मैले नमाज पढ्न जानेको थिएँ, रोजा पहिले पनि बसेको थिएँ होइन, तर यो जस्ट अर्को कल्चर पनि बुझौँ भन्ने जस्तो कुराले मात्र हो यो, यानि मुस्लिम हुनु परेर पढेको थिएन, कतर जानुभन्दा अगाडि पनि यो कुरो थियो।
अनि त्यहाँ गइसकेपछि बिस्तारै बिस्तारै जुन मैले बुझेको छु त्यसको अनुसार मैले अरू प्रक्रियाहरू पनि अँगाल्दै गएँ र 2006 अगस्तमा मैले इस्लाम स्वीकार गरेको, अगस्त 26मा, मलाई डेट याद छ। अनि अक्टोबरमा म हजमा जान पाएँ भन्ने कुरो। त 2007मा फेरि रिजाइन गरेर फर्केँ म मार्चमा, किनभने मैले भने म बाघी स्वभावको हुँ। त्यहाँ पुगिसकेपछि नेपालीलाई एउटा ट्रिटमेन्ट हुने र त्यो कम्पनी जसको थियो उसको आफ्नो मान्छेलाई यानि अर्को कन्ट्रीको मान्छेलाई अर्को ट्रिटमेन्ट हुने र मलाई यो कुरा सही नहुने होइन कि एउटा किसिमको डिस्क्रिमिनेसन जुन छ सही नहुने। त मैले विरोधको आवाज उठाउँदै आएको थिएँ, तर एकचोटि हद नागिसकेपछि म त्यहाँबाट रिजाइन गरेर म फर्केको हुँ 2007मा। त यो मेरो इस्लामतिर आउने जुन छ यो कथाको सार यो छ। तर बिस्तारै मैले इस्लामको बारेमा अझै बुझ्दै जानुभयो, किनभने जति मैले बुझ्दै गएँ त्यति प्यास अझै मेरो बढ्दै गयो। म सायद यत्रो मोटो किताब मैले 2 दिनमा सकाउँथेँ। मैले विभिन्न व्यक्तिहरूको किताब जुन छ जीवन, जुन छ उमर इब्न खत्ताब होइन, उहाँको जीवन, अबु बकर सिद्दिक उहाँको जीवन, त्यो पढ्दै किताबहरू, हदिसहरू होइन, थियोलोजीहरू त्यो पढ्दै जाँदाखेरि मेरो के भन्छ भने प्यास अझै बढ्दै गयो। त्यो प्यास अझैसम्म सकिएको छैन। मलाई लाग्छ कि अझै धेरै कुरा बुझ्न बाँकी छ भनेर। तर यो क्रम अगाडि पनि छ र अहिलेसम्म यथावत छ। र यही क्रममा मैले पढाउने मौका पनि पाएँ कतरमा हुँदाखेरि। मेरो आफ्नै स्टुडेन्टहरू पिएचडी प्रोफेसर्सहरू जुन छ रहेका हुन् युनिभर्सिटीका, त्यो मैले भन्छ म थोरै ठुलो मान्छे भएर होइन, तर मसँग केही ज्ञान थियो जुन छ उनीसँग त्यो ज्ञान थिएन। अरू कुराको बारेमा भन्दा धेरै ज्ञान थियो होला होइन, जुन कुरामा उहाँ प्रोफेसर हुनुहुन्थ्यो। त्यो पढाउने, सिक्ने, सिकाउने मौका पनि मैले त्यहाँबाट पाउँदै गएँ। त्यो मेरो इस्लामको संक्षिप्त भएन, सायद 10 मिनट 15 मिनट मैले बोलेँ होला, तर मेरो यात्रा यस्तो रहेको छ र यो यात्रा अहिलेसम्म कायम छ।
हजुर। सो भनेपछि इस्लामको भ्रमहरू निवारण गर्ने क्रममा तपाईँले अध्ययन गर्दै जानुभयो र अध्ययन गर्ने क्रममा तपाईँले कुरानको अध्ययन गर्न थाल्नुभयो र बिस्तारै हदिसको अध्ययन गर्ने मौका पाउनुभयो कतर गइसकेपछि। र त्यो अध्ययन गर्दा गर्दै एउटा यस्तो क्षण आउन पुग्यो, तपाईँलाई महसुस भयो कि तपाईँ त भित्रदेखि इस्लाम स्वीकारिसक्नु भएको रहेछ र त्यही कुरा अब बाहिरी रूपमा, सामाजिक रूपमा बिस्तारै आउँदै गयो र अल्लाहले तपाईँलाई अझै हिम्मत पनि दिनुभयो र तपाईँले यसलाई आफ्नो जीवनमा अन्तिममा ढाल्न सफल हुनुभयो। सो तपाईँको यात्रा सुनेर धेरै नै खुसी लाग्यो र संक्षिप्त नै थियो, सायद अझै पनि हामीले जान्ने मौका पाउँथ्यौँ होला, तर जति सुन्यौँ, जति बुझ्यौँ धेरै राम्रो थियो र धेरै नै एउटा लेसन पनि थियो सबै मान्छेहरूको लागि यसमा कि मान्छेले दुःख कष्ट सहेरै केही पाउँछ र केही उपलब्धि गर्छ भनेर।